दाइले हिजो आउनु
उहाँ आइदिनु भएको छ। हिजो आउने कार्यक्रम थियो नारायण काजी श्रेष्ठज्यू, उहाँ व्यस्त आउन पाउनु भएन, आज आइदिनु भएको छ।
हिजो त हजुर चाहिँ यो ल्यापटपमा आउनु भएको थियो 4 बजेदेखि। बजे आउनु थियो, आउनु
हाम्रो पनि समस्याहरू, हामी दुखीहरूको लागि हामी यसरी रोडमा आइरहनु पर्नेछ।
बोलेको माइक।
हाम्रो लागि पनि केही सुनिदिनुहुन्छ कि नारायण काजी श्रेष्ठज्यूले? उहाँले।
सुनिल सरको बोलाउ त छिटो। हुनुभएको छैन सुनिल दाइ क्या?
म उता सरोज बोलाउनु।
कहाँ सरोज दाइ कहाँ?
सर, यहाँको नेतृत्व गर्ने म हो।
हजुर हामी नै हो।
उहाँहरू चाहिँदैन त,
होइन, अब उहाँ सुनिल दाई पनि हुनुहुन्छ, तर हजुरसँग उहाँ भेट्न जानुभएको थियो अस्ति,
बिरामी भएर छ उहाँले। हिजो
ठिक छ।
तर हाम्रो चाहिँ राष्ट्रिय सचिवसँग।
अस्ति म गएको
अस्ति हाम्रो सल्लाह भएकै छ, तैपनि तपाईँहरू त्यति दिनदेखि यहाँ आउनु भएको अनि फेरि यहीँ आएको म होइन।
हजुर
अस्ति हामीले सल्लाह जो गरेका छौँ त्यही अनुसार गर्नु पर्ला होइन। तपाईँहरूले ध्यान आकर्षण गराउनु भएको छ, त्यसलाई सरकारले गम्भीर रूपमा लिएको छ।
अब सर,
त्यस कारणले गर्दाखेरि
अब के छ कि हजुरलाई अब विनम्र निवेदनको साथमा म केही भन्न चाहन्छु। जसरी कि हजुर जुन अहिले तपाईँ यो जिम्मेवारी निभाउनु भएको छ, अब यो हाम्रो चाहिँ यो सिर्सिया नदीले मात्र लिएर होइन कि यो देशभरिको लागि हो। अनि त्यसपछि यो भूमिहीनको कुरामा तपाईँको वास्तविक भूमिहीनलाई चाहिँ दुई धुर जग्गा पनि उपलब्ध गराइदियो भने मलाई एकदमै ऊ हुन्थ्यो।
बुझेँ,
तपाईँहरूले एकदमै हजुरको पालामा नहोला, अरूको पालामा पनि होला, जस्तै कि अब पटक पटक तपाईँको भूमि आयोग गठन गर्ने अनि त्यो हरेक थोक बनाउने, अनि भूमि आयोग गठन गरेर पनि तपाईँको चिरो वन जङ्गललाई चाहिँ मास दिने, भूमाफियाले दिइदिने, यो यसमा चाहिँ हजुरलाई ध्यान आकर्षित गराइदिनु पर्ने त हामी गर्छौँ।
ठिक छ। सबै विषयमा त भएकै छ कुराकानी होइन।
हजुर हजुर
अहिले पहिलो चाहिँ यो प्रदूषण नियम विपरीत काम भएको छ, त्यसलाई हामीले गम्भीरतापूर्वक लिएर नियन्त्रण गर्छौँ होइन। आवश्यक पर्नेले चाल्छौँ नै होइन। स्वास्थ्य सुरक्षा वातावरणको चाहिँ एउटा राम्रो वातावरणको निर्माण गर्न हाम्रो उद्देश्य नै भइहाल्छ। त्यसपछि देशभरिको प्रदूषण नियन्त्रणको निम्ति पनि तपाईँहरूले केही सुझाव दिनुभएको छ।
हजुर हजुर।
म सम्बन्धित मन्त्रालय र निकायहरूलाई पनि बोलाएर त्यो बारेमा म कुराकानी गर्छु होइन।
अब हजुरलाई अब म हजुरको अब सर। हजुर हजुर
अब त्यसैले गर्दाखेरि यो तपाईँहरूले धेरै तपाईँहरूको एजेन्डा नै यो प्रदूषण नियन्त्रणको एजेन्डा हाम्रो पनि एजेन्डा हो।
हो, सबै पुरै नेपाली जनताको।
हजुर, त्यस कारण तपाईँहरूको मात्रै एजेन्डा होइन, तपाईँहरूले त्यसलाई अलि राम्रोसँग उठाइदिनु भएको तपाईँहरूलाई धन्यवादै दिन्छौँ होइन।
हजुर
जनताको स्वास्थ्यको ग्यारेन्टी गर्नु हाम्रो दायित्व हो, त्यस्तै वातावरण चाहिँ स्वच्छ निर्माण गर्नु पनि हाम्रो दायित्व हो।
हो,
तपाईँहरूले चाहिँ यो कामको निम्ति सरकारलाई पनि झकझक्याउनु भयो, ध्यान आकर्षण गराउनु त्यो राम्रो भएको छ, यसमा हात हाल्छौँ हामी होइन।
हजुर
हजुर
त्यसैले तपाईँहरूले चाहिँ यो मेरो विचारमा अहिले यो जो यहाँ बसिराख्नु भएको छ धर्ना दिएर, यो चाहिँ अहिलेलाई रोक्नुहोस् होइन।
हजुर
हामी यसलाई गम्भीर रूपमा चाहिँ अगाडि बढाउँछौँ। त्यसपछि फेरि तपाईँहरू हामी त नियमित सम्पर्कमा हुन्छ नि, एउटै एजेन्डा भएपछि केही भएन। जहाँसम्म भूमिको कुरा हो, त्यो भूमिको चाहिँ हामीले अहिले आयोगसँग एकचोटि कुरा गर्नुपर्छ।
हजुर।
हामीले एउटा आयोग बनायौँ, जिल्ला जिल्ला पनि आयोग बनायौँ, त्यसले के कसो काम गरिराखेको छ, तपाईँहरूले नै यो समाधान गर्नुपर्ने हो भनेर उहाँहरूलाई भनेका छौँ हामीले।
हजुर हजुर हजुर
अनि त्यसपछि फेरि त्यो बारेमा छुट्टै कुराकानी गरौँ है।
हुन्छ सर।
सर, मेरो बिन्ती छ सर, एकचोटि।
सर अर्को पनि मुद्दा भन्नु न, अर्को त्यो रोजगारीवाला।
हजुरको स्थानीय निकायबाट जति पनि वास्तविक सुकुम्बासीहरू छ नि, उनीहरूको डाटा त स्थानीय निकायले नै कलेक्सन गरेर वास्तविक भनेको वास्तविक सुकुम्बासी त स्थानीय निकायले नै थाहा हुनुपर्ने हो मेन मात्रामा हो नि सर।
विजय दाइ कहाँ? विजय दाइ
भनेपछि त्यहाँ कति सुकुम्बासी छन्, आखिर त्यहाँ पुस्तौनीदेखि 3 पुस्ता 4 पुस्ता भइसक्यो, जहाँ चाहिँ उहाँहरू बसिरहनु भएको छैन,
मन्त्रीजी, त्यहाँ एउटा अर्को पनि मुद्दा छ, समस्या छ।
एकछिन एकछिन,
त्यहाँ कस्तो समस्या छ भने
त्यसको सुनवाई भइरहेको छैन।
सर, मेरो
प्राय त्यहाँ फ्याक्ट्रीहरूले भारतीय या विदेशी कामदारहरूलाई मात्रै रोजगारी दिन्छ र जुन हाम्रो नेपाली कामदारहरू छ उनीहरूलाई रोजगारी दिन चाहँदैन। किन यस्तो भइरहेछ? त्यो प्रदूषणमा बस्ने हाम्रो नेपालको जनता, हामी प्रदूषण खाने अनि रोजगारी
त्यो पनि हेरौँला,
यो जहाँ हजुरको लागि नाम लेख्नु न, अहिले नै दिने हो कि सामूहिक रूपमा।
चाहिँ विदेशको मान्छेलाई पाउने। योतिर पनि तपाईँको ध्यान आकर्षण जाओस् भन्ने चाहनाले हामी यहाँ आन्दोलनमा
ठिक छ है।
अनि सर
बसेको धारणामा।
यसो गरौँ, अब
हजुर सर,
हजुर, अनि त्यसपछि यो
हामीले त्यो तपाईँहरू त्यहाँ गएर मन्त्रालयमा गएर पछाडि एकछिनपछि जानु होला, म त्यहाँ भनिदिन्छु, गरेको
अनि हजुर अब आइसक्नु भएको छ, हाम्रो यो ज्ञापन पत्र पनि बुझिदिनु।
सर
अनि
त्यहीँ बुझ्ने नि क्या,
बुझिसक्यो
होइन, यहाँ सामूहिक रूपमा अलिकति हाम्रो हातबाट चाहिँ सब,
बुझ्छ भने त बुझिदिन्छु नि, मलाई के
सर।
अनि
थाहा र।
एकटा कुरा सर, एउटा कुरा छ, बिन्ती छ सर,
त्यसपछि एक वाक्य जनाइदिनु हजुर, यहाँ केही लेखेर एक वाक्य जनाइदिनुहोस् हजुरले, एकदमै यो एक वाक्य यसमा जनाइदिनुहोस् हजुरको,
केही लेखिदिनु सर।
त्यहीँ गर्छु नि म, यहाँ किन लेख्नु पर्यो
उपस्थित जनाइदिन हुन्छ।
सर यहाँको उपस्थिति जनाइदिनु, जस्तै उहाँले पक्नु जसरी उहाँले ज्ञान
राम्रो हुन्छ सर एकदम, किनकि हाम्रो चाहिँ यो सन्तुष्टि हुन्छ नि हाम्रो लागि।
ल्याउनु
सरले
भयो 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 भयो।
ल्याउनु
गर्नुभएको त्यस्तै
के लेख्नु ल्याएको तपाईँहरूको नाम, समितिको नाम के छ?
अब यो यही छ, यो चुरे तथा वन जङ्गल संरक्षण अभियान हो।
जङ्गल वातावरण संरक्षण
चुरे तथा वन जङ्गल संरक्षण अभियान, चुरे तथा वन जङ्गल
यहाँ लेखिरहेको छ।
लेखिरहेको छ।
संरक्षण अभियान।
अन्तर्गत चाहिँ सिर्सिया नदीलाई प्रदूषण मुक्त र अतिक्रमण मुक्त गराउनको निमित्त सिर्सिया नदीलाई प्रदूषण मुक्त र अतिक्रमण मुक्त गराउनको निमित्त चाहिँ वीरगन्जको शङ्कराचार्य गेटदेखि पदयात्रा निकाल्ने।
त्यो सबै परेन।
हजुर, थोरै।
त्यसमा चाहिँ छ नि सर, सुकुम्बासीको विषयमा चाहिँ हाम्रो जुन स्थानीय निकायहरू छ नि, त्यहाँ नै वास्तविक डाटा तयार गरेर त्यही नै वास्तविक सुकुम्बासी हो होइन, यसको चाहिँ डिटेल जब एउटा आयोग मात्रै गठन भयो, तर त्यति राम्रोसँग छ नि स्थानीय निकायबाट चाहिँ यो सुरुवात भयो कि सर, त्यो लागु हामीलाई त्यो चाहिँ
हजुर,
सर, आयोग पटक पटक दर्जनौँ पटक आन्दोलन के अरे आयोग बन्यो, तर पनि
भयो।
ए आउनुभयो सर
आयोगले चाहिँ
यहाँ सर एकछिन साइड हो, साइड हो दिदी,
ना मिनी आउले यो दिदी त
त्यो बाइक हो त दिदी।
आउनुभयो। यो यता गर न भइहाल्छ।
एक मिनट
ल है,
सर, आइसक्नुभयो उहाँ हाम्रो चाहिँ संयोजकजी।
अस्ति कुरा भएकै छ है, त्यही अनुसार गरौँ। अहिले मैले यहाँ कुराकानी गरिसकेँ, फेरि तपाईँ हुनुहुन्थेन। अब तपाईँहरूको मुद्दा जो उठाउनु भएको छ त्यसप्रति गम्भीर ध्यानाकर्षण भएको छ, त्यसलाई सम्बोधन गर्ने तात्कालिक केही स्टेप र अलिक दीर्घकालीन ढङ्गले के गर्ने भन्ने बारेमा छलफल हामी गरिराखेकै छौँ। त्यसैले अब तपाईँहरू मन्त्रालय गएर मन्त्रालयबाट चाहिँ एउटा वक्तव्य निकालेर गर्ने, तपाईँहरूले यो छोड्ने काम गर्नुहोस्।
उहाँ आउनु
अहिले हामी चाहिँ यसको निम्ति समाधान गर्ने यो हाम्रै एजेन्डा हो। तपाईँहरूले थप हामीलाई बल दिनुभएको छ, तपाईँहरूले गम्भीर ध्यानाकर्षण गराउनु भएको छ, त्यसलाई समाधान गरेर हामी अगाडि बढ्छौँ है।
हाम्रो पनि सर त्यही छ। हिजो सबैजना नमस्कार। हिजो पनि हामीहरू अस्ति हाम्रो उपप्रधान तथा गृहमन्त्रीजीसँग भेट्दा उहाँ पुरै सकारात्मक हुनुहुन्छ र हाम्रो मेन सिर्सिया नदीको प्रदूषण र अपहरण मुक्ति गराउने हाम्रो मुद्दा हो र त्यसका साथसाथ चुरेर वन क्षेत्रका जग्गाहरू दिन प्रतिदिन भूमिहीनको नाउँमा मास्दैछ एकातिर, अर्कोतिर यो देशका चाहे पहाडका होस्, हिमालका होस् या तराईका होस्, वास्तविक भूमिहीनहरू आज पनि दुई धुर चार धुरको लागि तडप्दैछ। त्यो पनि समस्या समाधान होस् भनेर उहाँ हाम्रो गृहमन्त्रीले सकारात्मक अस्ति पनि कुरा भयो। अब हाम्रो एउटै हो कि यो सबै माग सम्बोधन हुने गरी उहाँले सरले जुन प्रतिबद्धता जनाउनु भयो त्यो प्रतिबद्धता एउटा लिखित रूपमा आन्दोलनको पनि एउटा हुन्छ होइन, त्यो भएर एउटा लिखित रूपमा हामीले एउटा पाउँथ्यो भने भोलिको दिनमा हामीले पनि हो ल सङ्घर्ष गरे हामीहरूलाई यो तरिकाले प्रतिबद्धता जनाउनु भयो। अब भोलिको दिनमा अब सरकारको पनि कुनै ग्यारेन्टी हुँदैन। त्यस पछाडि पनि हामीहरूले, किनकि म सङ्कल्पै गरेको छु प्राकृतिकको लागि 5 वर्षदेखि लड्दै लड्दै एउटा प्राकृतिकसँग प्रेम बसिसकेको छ। तर अर्को तपाईँको त्यो जति उद्योगपतिहरूले नदी अपहरण गर्नुदेखि लिएर प्रदूषित पार्नु मिनाउनुसम्म त्यो उद्योगपतिहरूलाई न त यो देशको जनतासँग माया छ न त यो देशसँग माया छ। त्यो भएर त्यस्ता उद्योगपतिहरूलाई बरु यो देशबाट खरीद्दा पनि हामीहरूले दुःख लाग्ने कुरा हुँदैन। त्यही भएर म चाहिँ यो सङ्घर्षमा निरन्तर सङ्घर्ष जारी राख्छु। त्यही भएर गृहमन्त्रीसँग मेरो विनम्र अनुरोध छ अभियानको तर्फबाट पनि र मेरो व्यक्तिगत तर्फबाट पनि यो मागलाई हाम्रो माग सम्बोधन हुनु गरी एउटा लिखित प्रतिबद्धता हजुरले चाहिँ।
ल ठिक छ, तपाईँ मन्त्रालयमा तपाईँहरू पनि जानुहोस्, त्यहाँ मिलाएर गर्ने मैले भनिदिइसकेको छु है।
हाम्रो एउटा चाहिँ प्रदूषण नियन्त्रण बोर्ड पनि कसरी गठन हुन्छ?
हजुर,
प्रदूषण नियन्त्रण बोर्ड किनभने एउटा सिर्सिया नदीकै।
त्यो बारेमा पनि हामी पहल कदमी अरू मन्त्रालयसँग जोडिया हुनाले पहल कदमी गर्ने काम उनीहरूलाई बोलाएर पनि भन्छौँ हामी। त्यस कारणले तपाईँहरूको पोजिटिभ लिइरहेछौँ, त्यही हो है।
अनि यसलाई हामी कसरी अगाडि बढ्ने त? यहाँबाट हामी दुई तिनजनाको एउटा।
अब यो मैले उहाँहरूलाई पनि बोलाइदिन्छु, अरू मन्त्रालयको जो सम्बन्धित मन्त्रालयको पनि यही हो स्पिरिट होइन, कदम चालिहालिन्छ। तर अरू मन्त्रालयलाई पनि समावेश गर्नुपर्ने कुरा त्यो अनुसार उहाँहरूसँग कुरा गरिन्छ। तर मुख्य कुरा के भने तपाईँहरूको एजेन्डा हाम्रो आफ्नै एजेन्डा पनि भएको र तपाईँहरूले चाहिँ सरकारलाई घचघच्याएर हामीलाई चाहिँ बल नै प्रदान गर्नुभएको छ। त्यस कारणले यसलाई समाधान गर्न हामी अगाडि बढ्छौँ। मुख्य कुरा यो हो। अरू चाहिँ लिखित रूपमा मन्त्रालय जानु म भनिदिइसकेको छु, तपाईँहरू पनि बसेर।